ला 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 रा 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 रा। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते।
न्यू दिन न्यू ब्लग।
के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा सोही सुनुवार फेरि उपस्थित भइसकेको छ तपाईँहरूको लागि चट्ट लाएर गाइस। यस्तै हो। अनि आज चाहिँ हामी नुहाइ सुहाइ धुवाइ सुहाइ गरेर मकै छर्नु हिँड्या। अरू चाहिँ काम गरिसकेपछि नुहाउँछन्, म चाहिँ काम गर्नुभन्दा अगाडि नै नुहाएर उडिसकेको छु म। अब आज चाहिँ हाम्रो घरमा मकै रोप्ने सल्लाह भएकोले मकै रोप्न जाँदैछौँ। त्यस्तै हो। अर्कोतिर अरूहरूले मकै रोपिसक्यो, हाम्रो चाहिँ मकै रोपेको छैन, किनभने पानी आएको थिएन हिजो अस्ति। फेरि वैशाख 1 गतेदेखि चट्ट लाएर पानी आएको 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 ननस्टप पानी, पानीको त बर्सात छ यहाँ जिन्दगीमा। अनि हामी चाहिँ आज चाहिँ चट्ट लाएर मकै रोप्नुपर्ने हुन्छ। गन्द्रङ्ग झरेर होइन केटाकेटी हो। अब चट्ट लाएर मकै रोप्नुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ। अब घर आएपछि, कति वर्षमा घर आएपछि त यति काम त गर्नै परेको, नभए त के काम होइन। त्यही भएर चाहिँ म यस्तो खतरा तयार तमरमा नुहाइ धुवाइ चट्ट पारेर आइसकेको छु केटाकेटी हो। अब चाहिँ झन्डै मरिनँ म, अब चाहिँ काम गर्नुपर्ने हुन्छ। के गर्नु, यस्तै छ जिन्दगीमा। हाम्रो चाहिँ यो बारी हो क्या, सट्ट लाएर यस्तो यस्तो गरा गरा छ। हाम्रो चाहिँ पहाड हो नि त, त्यही भएर यस्तो हुन्छ कि केटाकेटी हो।
बाउले हेरेर तँलाई के हेर्दा।
यो चाहिँ हाम्रो छेक्राको केटा हो। So, let's start! हाम्रो चाहिँ यस्तो हलो हुन्छ, यस्तो बाउले चाहिँ हलो बनाउँदैछ नि यहाँ, हिरो हिरो भएर हो। हाम्रो बाउ त कडै त कडै हो होइन केटाकेटी हो, त के गर्नु। हाम्रो चाहिँ फेरि यस्तो पारी हो क्या, वारी चाहिँ हाम्रो बारी छ। अनि उहाँ पारी चाहिँ हामी यो डाँडामा चाहिँ यो अहिलेको यो माथि देखिरहेको छ नि, त्यो डाँडामा चाहिँ हाम्रो अस्ति मेला लागेको थियो क्या 1 गते, चट्ट लाएर। ससुराली जाने हो, बालेको मासु खाने हो, ड्यान ट्याङ ड्याङ ड्याङ ड्याङ। के गर्नु, यस्तो छ। हिजो पानी परेर चाहिँ धुमधाम थियो, अहिले चाहिँ गर्मी भएको छ, घाम आएर चट्ट लाएर यस्तो भएको छ, जिन्दगी हालतमा छ। सायद यो काम गर्नुपर्ने भएर होला। अल्छी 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 कतै कतै लाए जस्तो भएको, के भएको नि यस्तो। अब यो कपाल चाहिँ, यो जङ्ग्राङे कपाल चाहिँ बान्नुपर्ने हुन्छ काम गर्नको लागि। आज चाहिँ मकै रोप्दैछु। ए छिटो न हो, गोरु कता हो बाउ? ओ सोल्टी, सोल्टी, ओ सोल्टी, सोल्टी, आहो कता हो ह्यान्डसम भएर सोल्टी? आहो
लगता है पागल हो गया।
आहो बुवा यता हेर्नु न हौ।
ले।
आहो ए सोल्टी, आहो।
मान्छेहरू पनि सोध्छ।
त्यस्तै हो केटाकेटी हो, हाम्रो गाउँ चाहिँ विरक्तिको छ आजभोलि।
ऊ त कुन चाहिँ ठाउँ है? झापा हो।
ऊ त्यो यो कुन भने यो ठाउँ चाहिँ मलाइटार। त्यो ठाउँ चाहिँ के हो अरे बुवा, त्यसको नाम? त्यो तामाङहरू बस्ने ठाउँ के हो अरे? महाभारत के भन्छ अरे मम्मी बुवा? औ भन न। हँ? कस्तो के थाहाको कुरै नगर्नु न। खोइ के भन्छ त्यो नामै बिर्स्यो। महादेव डाँडा पनि होइन हौ, महादेव डाँडा त उता पर्छ।
उता डाँडा उतापट्टि।
यसलाई खै के भन्छ गयो मैले बिर्सेँ। यहाँ चाहिँ मेरो हिजो त्यो के हो अरे घाँस काट्नु गएको थिएँ,
त्यो हिजो ब्लगमा हेर्नु होला।
भ्लगमा मैले देखाएको छुइनँ यहाँ। अनि यो घाँस काट्न गएको थिएँ, यस्तो भएछ।
हिजो ब्लग।
हँसियाले स्वाट्ट पारेर यस्तो बनाइदिइहाल्यो केटाकेटी हो, केही छैन तर सोनी डाउन हो नि त, त्यही भएर।
ब्लगै बनाउनु।
आज सकेको त्यस्तै, लाइन गएको त्यस्तै, लाइन पनि गएको गएको गर्छ हाम्रो चाहिँ त। पानी पर्ने बित्तिकै एक दिन त एकछिन पानी गयो भने एक दिन लाइन जान्छ, अनि न चार्ज हुन्छ। नेट पनि एनसेलको मात्र चल्छ, फेरि वाइफाई पनि छैन। एनटिसीको मरे काट्टै चल्दैन। एनसेलको चाहिँ फेरि त्यो डाँडामा रनमती त्यो डाँडामा छ एनसेलको, यत्रो ढक्रङ्ग। त्यो सबैभन्दा उभिरहेको ठाउँ चाहिँ कता हो र हामी त्यो ठाउँमा चाहिँ त्यो चाहिँ एनसेलको सबैभन्दा ठुलो छ, एनटिसीको र हामी एनसेल भन्न आएछ, एनटिसीको त्यो माथिको चाहिँ सबैभन्दा ठुलो अग्लो भएको चाहिँ त्यहाँदेखि चल्दैन चल्दैन, काम छैन। फेरि एनसेलको त फेरि नेटै छैन क्या, एनसेलको चाहिँ फेरि टावरै छैन, त्यहाँदेखि एनसेल चल्छ। अब के भन्नु अरू त, हाम्रो गाउँमा यस्तो बिजोग छ, कहिले चाहिँ खत्री हुने होला भन्ने मलाई लागिरहेको छ, सोचिरहेको छु म पनि। स्मार्टको पनि छ, स्मार्टको चाहिँ आजभोलि कसैले युज गर्दैन, सबैले एनटिसी हो एनसेल हो। आजभोलि नेट पनि चल्ने भएर सबैले एनसेल, एनटिसी त सोनीले मात्रै चलाउँछ, त्यो पनि चल्दैन। त्यहाँदेखि यो मम्मीको सिम चलाएको छु आजभोलि मैले एनसेल, तर के गर्नु कसैले म्यासेज गर्दैन। एउटा बोयफ्रेन्ड बनाउनु पर्यो भनेर टिकटक चलाइन कि, फेसबुक चलाइन कि, इन्स्टा चलाइन कि, भाइबर चलाइन कि, वाट्सएप चलाइन कि, के के चलाइ चलाइ, तर खोइ हाम्रो बाउको ज्वाइँ त कहीँ भेटिएन। ठिकै छ, कहाँ छौ तिमी? कतै लुकेर बसेको छौ भने तिमी खरक्कन घर आऊ। मेरो बाउले मलाई पाल्नु नसक्ने रे अब, त्यही भएर तिमी मलाई लिन आऊ। हेर
के भएर यहाँ छोडिदियो।
सल्लेले आज म पब्लिक गर्दैछु यो कुरा, के गर्नु गाह्रो छ, यस्तै छ जिन्दगी।
लास्टमा त्यसको बहिनी बाबाले सुनेर पौडी कुटाइ हानिदियो।
कता हो यो बोल्दै गरे? ओ चिरच्यास आउनु भन त।
आउनु नत्र पब्लिक कुटाइ हान्छु।
अँ सुनले लिन छिटो आउनु। अब देख्यो नि त, अब यति भएपछि तिमी के भन्न चाहन्छौ बेबी?
Oh my God! Wow!
यस्तै हो कुरा भने। हाम्रो गोरु पनि आएको छैन, हाम्रो हलो बनाउने मान्छे पनि यस्तो छ नि, हेर नि त्यहाँ। मेरो बाउ भने चाहिँ अलिकता खत्रै हुनु पर्यो क्या, भएन नि यस्तो। हाम्रो बाउले चाहिँ कराते खेले हो क्या पहिला, करातेको गुरु, त्यही मान्छे होइन छैन। हेर त पिताम्बर।
चिटी चल्ट भएर त्यो बसेर लुगा सुगा
के गर्नु अल्छी लागेपछि यस्तै हो। हाम्रो बाउले हलो कहिले बनाउने हो, मम्मीले कहिले मकै ल्याउने हो। हामी चाहिँ खन्द्रङ खन्द्रङ रित्तै आएको छौँ। अर्को बाउलाई हेर, हाँडा काम छैन यसको। फुक्का बुवा हेर्नु त, यो त कस्तो छाडा भएको छ, मलाई चाक देखाउँछ। हाम्रो बाउलाई बाल लागेको छैन यहाँ, बाउसँग गफ हान्नु चाहिँ हुनु त।
होला।
भन्नुहोस् मेरो भ्लगमा के भन्न चाहनुहुन्छ? भन्नुहोस्, जनता जान्न चाहन्छन्। बाउले चाहिँ मलाई घन्द्राङ घन्द्राङ हान्छन् क्या घरिघरि। ए छिटो न हौ, छ्या। हाम्रो हलो बनाउने मेकानिक हुनुहुन्छ, उहाँ हुनुहुन्छ हलो बनाउने मेकानिक हाम्रो। तर के गर्नु, इन्जिनियर हो नि त हाम्रो।
महाराजी। तर अब गोरुको दुईटा गोरु अब चाहिन्छ।
एउटा गोरु त यहीँ छ, अब अर्को कहाँदेखि ल्याउने हो त? हाम्रो दिदी चाहिँ यहाँ बसिरहनु भएको छ, किन हो नि यस्तो? म मऱ्यो भने को जिम्मेवारी हुन्छ?
म बनाइदिन्छु तेरो ब्लग।
अनि उहाँ चाहिँ उहाँ हुनुहुन्छ हाम्रो हलो के हो नि, खेतालो भन्छ होइन, खेतालो आउनुभएको छ। ओ उकान्छ हो क्या, के अरे तिमी मोबाइल चलाउँछौ होइन?
नछान्नु।
चलाउँदैन हो? यस्तो यस्तो सोझो हुनुहुन्छ, तर के अरे अर्को बुढी ल्याइसक्यो, के गरेर नभए म पठाइदिन्थेँ। हाम्रो बाउले दिन्छु म छोरी भन्थ्यो, ल्याइसकेको छ, के गर्नु, मोबाइल छैन भने चाहिँ बुढी ल्याइसक्यो। अब म मोबाइल हुनेहरू छैन, म मोबाइल हुनेहरू केही काम छैन, यसरी हल्ला गरेर बस्छु।
अरू के काम छैन।
के भन्न चाहनुहुन्छ हजुर?
हामी भन्न चाहन्छौँ कि जो हुनुहुन्छ उहाँको बुढा आउनुहोस् होला, नत्र यो लट्ठी हान्ने होला पब्लिक।
पब्लिक मात्रै हुन्छ।
होस् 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 होस्।
अनि बुवा सुन्नु न मेरो कुरा, मलाई अनि के अरे ज्वाइँ नखोजिदिने,
वारा हाम्रो
बिहे गर्नु पर्यो भने ओ कान्छा, तिमीहरूको ससुरालतिर एउटा कोही छैन? छैन? मलाई दिनुपर्छ भनेर होला। छैन।
बाउलाई
मलाई दिनुपर्छ भनेर छैन भने क्या, म त कामदारी छु त। अरे कामदारीमा कामदारी, स्लिममा स्लिम।
अनि काम गर्नुभन्दा पहिले नुहाउँछु।
के भन्न चाहनुहुन्छ बुवा? खोजिदिने हो त एउटा ह्यान्डसम ह्यान्डसम ह्यान्डसम, टलमा टल, फिटनेसमा फिटनेस,
उहाँ हाम्रो बाउ चाहिँ बल्ल बल्ल खोजिरह।
कामदारीमा कामदारी। मेरो बाउ जस्तै कामदार एउटा खोजिदिनु त बुवा। अनि हाम्रो कान्छा पनि ह्यान्डसम त ह्यान्डसम छ होइन, मोरो छोरा जन्मिसक्यो क्या, छोरी जन्मिसक्यो क्या। नै सिधै पहिलादेखि सानैदेखि यसलाई मैले लाइन हान्थेँ, तर के गर्ने, यसलाई मलाई भावै दिएन। बाउले मलाई गाली गरेको छ। साथीहरू तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा? गम्भीर छ कुरो। ल साथीहरू त्यस्तै हो कुरा भने कुरो।
हाम्रो बाउको हालत यो आएर क्या, हाम्रो बाउको हालत यस्तो होइन कि यो आएर क्या।
अब हामी मकै रोप्न जाँदैछौँ साथीहरू। अब मकै रोप्नुपर्ने हुन्छ, कपाल सपाल बाँधेर ओरेर ब्युटिफुल ब्युटिफुल भएर हाँसेर एउटा के अरे
सनीको अघि झन्डैले त उठेर त उ गरेर
गर्छ बस्या।
ज्योति ज्योति अहिले त उता गएको थिएँ नि, यसो के ओइ सनी
गोरु आयो भने यो झन्डै तल झरेर।
ज्याकेट उडाउँछ यस्तो माथि ओइ सनी भनेर उठ्छ।
ला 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 सै सै।
म त सक्दिनँ।
आज यस्तो खतरा भयो कि ला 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 ला। मेरो यो भिडियो मलाई एडिट गर्नु पनि आएन, यो पोस्ट हाल्नु पनि कस्तो कस्तो गरी आएन, आउँदैन आएन राम्रोसँग। त्यो भिडियोमा कभर राख्ने पनि आएन, कसरी हो सिकाइदिनु होला, विनम्र अनुरोध गर्दछु।
थोरै नै अब सक्सेस त अनि सिकाइन्छ अरूले।
सो गाइज मलाई धेरै धेरै हेल्प गरिदिनु होला, मलाई के गर्न आएन, यस्तो खतरा बनाउनु सिकाइदिनु होला।
वालपेपर राख्न गर्छ ऊ।
म पनि प्रयास त गर्छु, तर मैले राम्रोसँग चाहिँ गर्न आएन क्या भन्नाले त्यस्तै हो। मलाई चाहिँ भिडियो एडिट पनि राम्रोसँग गर्न आउँदैन, पोस्ट पनि मैले हिजो यस्तो दुःखले गरेको हो कि के हो के हो ल होइन, मैले अब भिडियो बनाएँ पोस्ट गर्छु भनेर पनि मैले सबै थोक सोचेँ। अब यो भिडियो बनाउनुको रहस्य त भनेको चाहिँ के हो भने साथीहरूले यसो बनाइदिएन त भन्छ सबैजना, यसो ल ल तँ पनि एउटा यसो भिडियो बनाइदिएन त के भएर आफ्नै त हो नि भनेर मैले पनि फेरि फुर्किएर फुर्कान्दास भएर फेरि मैले पनि ल ल म पनि बनाइदिन्छु नि त भने, तर लास्टमा आएर छैन।
अनुहार
के छैन भन्दा त भिडियो बनाउनै आउँदैन, एक्लै बोल्नु आउँदैन खास गरी भन्नुपर्दा। तर यति धेरै बोलेको छु त ठिकै छ, तर रियलमा जस्तो म त साथीहरूसँग जसरी बोल्नु चाहिँ अलि मलाई के भनौँ के बोल्दा बोल्दै के भनौँ के भनौँ के भनौँ के भनौँ हुन्छ, के भनौँ त, कहाँदेखि सुरु गरौँ त,
टोइलेटदेखि सुरु
प्रब्लम नै प्रब्लम भएको छ। तर बिस्तारै बिस्तारै माल पाए पो चाल पाओस् त केटाकेटी हो। अब भर भर माल पाउँदैछु, अब चाल पाउँछु म बिस्तारै भन्ने कुरा हो, त्यस्तै हो। अब म बिस्तारै बिस्तारै म कडा हुँदै जान्छु, आशा छ।
अनि कडक
मेरो बाउ ह्यान्डसम ह्यान्डसम भएर फेरि जता गए पनि हलै बनाउँछ, जता आज दिनभरि बाउले हलै बनाएर जाने भयो। हेर्नुहोस्, अघि बारीको टुप्पा फेदमा थियो, अहिले बारीको टुप्पामा छ। You can see guys, हेर लास्टमा चाहिँ।
एउटा कुरा
तर मलाई के आउँदैन क्या, न इङ्ग्लिस आउँछ, न हिन्दी आउँछ, न नेपाली आउँछ। नेपाली त म प्रो हो, तर म के गर्नु, यस्तै छ जिन्दगीमा। तर ठिकै छ, के गर्नु, सबजना मेरो कुरालाई सुन्या सुनेछन्, म बोल्या बोलै छु, विरक्त मानिसके यो विरक्त। यसलाई काम गर्नु पर्यो भने यति झ्याउ लाग्छ, यति झ्याउ, कहीँदेखि के के गर्नु होइन, कसैले केही नभनिदियोस् हुन्छ, झुपुक झुपुक जोरै आउला जस्तो।
साढे 9 बिहान।
त्यही ज्वरै आउला जस्तो, के अरे रिगाटै चलायो जस्तो, के भएको के भएको भन् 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 भन्नुहुन्छ। यसलाई जस्तो जिन्दगीमा कसैलाई हुँदैन। मलाई झन् त्योभन्दा प्रोम्याक्स हो, तर यो जस्तो चाहिँ हुँदैन।
बेलुका 6 बजेदेखि बिहान 10 बजेसम्म सुत्ने मान्छे पो त। अरे त।
को हो त होस्? म त आम्मामा, म यस्तो मेहनती छु साथीहरू, भन्नु नपर्ने।
ती पादी पादी सुत्छ।
को हो त?
हाम्रो ब्लग बनाउनु
यो चाहिँ हराएको केटी हो। कसैले तपाईँको छोराछोरी हराएको छ भने यसलाई, यहाँ हाम्रो घरमा एउटा बहिनी छ,
हामीले 10,000 दिनु, हामी पठाइदिन्छौँ। हामीले भेटाइदिन्छौँ।
यो बहिनी हराएर यहाँ धुमधाम छ केटाकेटी हो।
जसको छोराछोरी हो पैसाले अल्ला।
खत्म, bye bye, tata, good bye, गया।
भनेपछि यसले किडन्याप हानेकै हो त।
बोले बोले के बिहानदेखि दिउँसोसम्म होइन, बिहानदेखि रातिसम्म बोले बोले के अरू कोही बोलोस् कि नबोलोस् तर बाल छैन। बोले बोले बिहानदेखि घरि त्यो हुन्छ, घरि यो हुन्छ, घरि त्यो हुन्छ।
यसको फेरि छुट्टै सान छ हेर्ने केटाकेटी हो। के गर्नु हो? तपाईँको भाइ कस्तो छ थाहा छैन। यो चाहिँ हाम्रो भाइ हो कि यसलाई टिपेर लिएर आएको बाटोदेखि। अलिअलिको छैन, सोनी भन्दा 3 बाउको छ हौ सोनी त है। यो हेर त सोझो त कति सोझो सोझो, प्रोम्याक्स नै हो सोझोको त।
सोजुको बच्चाको छोरी
ल केटाकेटी हो, खोइ मकै रोप्नु भनेर उठेको, बाउले फेरि हलो बनाउनु थाले। अब यस्तै छ हौ मेरो बाउ, बारीको पाटामा गएर बनाएको थियो, अहिले त टुप्पीमै गएर बनाएछ अब हो त।
देऊ म बनाउँछु बहिनी। अघि गाइस हाम्रो सोनी दिदी हेर्नुहोस् यति मेहनती हुनुहुन्छ, भित्रबाट सोझी बाहिरबाट निकम्मी होइन, अवस्था हो।
वाउ, यतिको बुझ्ने भाइ हो भने त म कसम भनेर झुन्डेरै मर्छु होला।
अनु हाम्रो भिडियो रेकर्ड गर्ने मान्छे बस्नु भइरह
ठिक छ नि त, यतिको भएपछि त एउटा तेरो भेनाजु त पालिहाल्छु नि, होइन भन त भाइ, होइन भन्न।
हुनु,
हजुर भाइरल त म पहिला थिएन, अलिक बाहिर जानु छ्या, भाइरल त म पहिला थिएन भने दाजु के गर्नु तर म नभएर।
बस दुईवटा बनाएर बाहिर
अन्त च्यारे च्याट्टल च्यारे च्याट्टा।
पोइ पोइ पोइ।
साथीहरू भन्नुहुन्छ भने हामीले चाहिँ चट्ट लगाएर सकिसक्ने यो बारी चाहिँ।
अब अर्को बारी अझै खन्नु बाँकी छ।
साथीहरू भन्नुहुन्छ भने मकै चट्ट लगाएर रोप्दैछौँ हामी चाहिँ सुनसुनवार। अब यो गरा बाँकी छ, गरा भन्दा पनि टार, सबैभन्दा ठुलो टार यही हो हाम्रो जिन्दगीमा। यहाँ एक हली, ऊ त्यहाँ एक हली, यता हाम्रो बाउ डार्लिङ एकतिर। यसरी रोप्दैछौँ हामी चाहिँ चट्ट लगाएर। कहिले सक्नु हो सौगाते? तेरो गर्लफ्रेन्ड सही छैन है? छैन? तँ त बुढो भइसक्यो, बिहे गर्दैनस्? यत्रो हलो जोत्ने भइसकिस्। म त अब बुढी भइसकेँ, अब कहाँ बिहे गर्छु त म? दिदी जस्तो मान्छेले बिहे नै गर्दैन अब।
म पनि
तँ बुढो भइसकिस् र? राम्रो। ए नघुमा सौगाते, ए घुमाऊ सौ मिलने सब यो गोरु जोतारहरूको काम छैन रामेहरूको। एउटा जोत्नु आउँदैन यो जाँठालाई, त्यहाँदेखि बुढी ल्याउँछु भने लु आउनु है यहाँ, भएन यसको पाराले। यो बाउ गफ हानेर बसेछ, के गर्नु? तिन हल लाएर चट्ट लाएर जोत्नुपर्ने हुन्छ, तर के गर्ने यो केटाहरू भुराभुरी मात्रै छन् क्या, अलि ठुला छैनन्। यसरी हानौँ भने पनि लाग्छ।
हलो अलिक गाह्रो जोतौँ है।
बास यति गरेर एउटा बुढी त पाल्छ है, यसले फेरि पाल्न सक्छ केटाकेटी हो, अरू त त्यस्तै हो। यसलाई बिहे गर्छु भन्छ त्यहाँदेखि यस्तो राम्रीलाई यस्तो जाँठालाई कसले मन पराउँछ? होस् बुहारी बनाऊँ भनेको नमान्ने भयो।
यस्तो छ्या
ल जा थुकी देश। ल
यस्तो जाबा नुब्डी तँलाई कसले बिहे,
ल
तँलाई त त्यो लिलनेले नि बिहे गर्दैन।
को हो त्यो भने? राम राम ओइ त्यस्तो जाऊ भने मनमा यसलाई जाऊ भने हो क्या, भित्री भित्री यसको मनमा अर्कै छ।
त्यस्तो त होला मेरो खाने।
ओ वाउ देखिस् तर भाउ घट्यो भाइ।
तँलाई चेतना त फुच्चीहरू दाईहरूसँग जुहारी खोज्दा
दाइ कति वर्ष भएछ त? कतिमा पढ्छस् भन त?
छमा ए अब यसपालि 7मा।
र अन्त त 8मा हो भाइ।
अब मलाई दुई वर्षले त अघिको हो नि।
अनि 2 वर्ष भने यहाँ हो भाइ। 2 वर्ष, एक वर्षमा कति महिना हुन्छ थाहा तँलाई?
यसपालि 8मा जाने। एक वर्षमा 12 महिना हुने।
अनि 12 महिना, अनि त्यसपछि 2 वर्षमा सुन सुन 12, अनि त्यसपछि 2 वर्षमा कति महिना हुन्छ?
उमेरले हुन्छ क्या। यो भर्खर अब यसपालि 8मा जाने होइन, त्यसो भए त हामी नै जान्थ्यौँ होला नि।
कहिले जान्छस् त? त अझ बाँकी छ त भाइ।
ए त्यो उसलाई त अब एक दिनमा पुगिहाल्छ नि।
यो गोरु जोता हेर फेरि जान्छु भने पुत्लुकै पुग्ने भनेपछि यसले त अर्कै गर्लफ्रेन्ड बनाएछ है यो मोरोको त। ओ अर्को फेरि बौला यो कान्छो, यो कान्छोलाई मैले लाइन हानेको यो मोरो हेर नि त्यहाँ। ए नि यो सौगातेलाई त म कता लगेर फ्यालिदिनु हो। तर रात दिन पसलमा बसेर तँलाई अघाउँदैन भाइ
पशुपति यो राम्रो मकै हाल सियोमा हालेको कि तैँले डिल डिलमा हाले?
पशुपति। ठोक्देऊ बहिनी, ठोक्देऊ उसलाई।
हाले भर्खर मलाई 12 वर्ष होला, त्यो ठोकिदिइहाल्छ।
12 वर्ष अरे त 9 वर्ष होलास्।
त्यस्तो
14 वर्ष, 14।
14 त नि 68 साले
वाउ 68 साल अरे।
14 त
68 भने कति हो?
68 भने अब
भन त, एउटा थाहा छैन। 68 भनेको कति हो? 68 भनेको 68 नै होइन?
68 एक दुईको
साला छैन। छैन के निदाएको गुर्र कुदा अहिले त गरेर कुदा त्यस्तो बहिनी हुने बित्तिकै।
ए छ्या
बहिनीले 14 वर्ष भनेको त्यसको त उनी यो त के हो अरे
पुरानो खुसी भन्नु न,
परा नै गए जस्तो छ। अहिले त खुब बहिनी हुँदाखेरि त नयाँ नयाँ देखेर होला गुर्र कुदा थियो, अहिले छैन। अगाए जस्तो छ।
गोरु कुद्नु परेन।
केही त छ, यो दुइटा केही त छ है छ। बाजा बाज भयो भने यसो के अरे
छ्या
केही त छ।
हरि
क्या मैले हलो पनि घुमाउनु सकिरहेको छैन,
पचा
हलो पनि घुमाउनु सकेन। ल्याउ भयो त। ओ गोरुलाई पनि कता कता घुमाउँछ।
हेर्नु न मेलोमा ल्याएको भनेको त।
केही त छ यसकोमा
आँखा छ, नाक मुख छ
रहस्यता केही छ,
छ नि,
केही छ भने त। हट टु हट कनेक्सन भइसक्यो।
आँखा छ।
राम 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 राम।
छ्या छ्या
ए नि यता हेर त।
छ्या थु
ए नि म त छक्क पर्न थालिसकेँ अब त।
गफिले बुढी नगरेर
को हो गक्कुले नै? गक्कुलेसँग बिहे गर्नु भयो यहाँ म करोडपति भइसकेँ। अहिले गक्कुलेले हेऱ्यो भने त फेरि जाँटा के भनेपछि रे हडेर घोक्रा ठ्याक लगाएर फेरि तँलाई तेरो किरिया हाला फेरि
हो
तो पारेर लिएर जाला फेरि त्यसले।
यसलाई हान्नु पर्दैन हो र।
तँ त्यही मेलोमा नजोत त केटा, हेरेर जोत।
ल ल ल यत्रो अझ म त ठुलो मेलो हो भने त ठुलो आले करायो भने त सोझी दिदीले हो।
त्यही मेलोमा नजोत त, नजोत न त, अलि राम्रोसँग जोत न त, राम्रोसँग।
फेरि कहाँ गयो
तेरो म अहिले
यो त कहाँ छ?
ठिक ठाउँमा अहिले त राम्रोसँग जोतिस्। दिदीको सङ्गत गर क्या भाइ।
फुचीहरूको सङ्गीतमा गएर नि
तेरो त फुच्चिस भन्छस् दिदीलाई?
जोत्यो आउन। तपाईँ दिदी
मोज छैन जिन्दगी, केटाकेटी हो। वाउ जति so beautiful, style good, just looking like a wow. उज्यान त उज्यान नहाने। म मऱ्यो भने फेरि त कसलाई दिदी भन्छौ? तिमी कसलाई दिदी भन्छौ बा? यति ठुलो टार छ कि केटाकेटी हो। राम राम राम।
मर्नु बनाउँछ मर्नु।
नत्र
चमच ल्याएन।
यो चाहिँ हाम्रो खाजा केटाकेटी हो, खाजा खाने टाइम।
यहाँ पनि चम्चा र हुन्छ न।
साथीहरू खाजा चट्टु लगाएर
सोचेले लिइसक्यो। के अरे, के अरे, के अरे, के अरे भाइ, तिमीले भने के अरे? ए भाइ भनेपछि बुझ्नु के अरे?
ए कान्छा, नखाइबस्छ न, भुजा अलि खाऊ न।
कान्छा लजाए जस्तो छ, सोन देखेर क्या। म त यता छु है, देखाएको छैन मलाई त।
ओ
लु भयो, मैले नहाल्नु मलाई।
खाऊ।
भयो भइसक्यो भइसक्यो, न भइसक्यो।
यो मलाई भोलि ठुलो हुने एक एक मुठी एक खोइ
होइन होइन
एक मुठी र तिन मुठी।
अब गएर म भात पकाउनु है।
चौपतीलाई ल।
आमा के हो यार यो त भात के भात दिए हात।
ए भातै हो नि त, भात नखाए हुँदैन होला।
कति वर्ष यो?
खेलेछ त।
होइन, मलाई भयो भयो, पर्दैन चाहिँ भयो, भइसक्यो भन्छु, भइसक्यो क्या।
यति यति यति
लजा त लजा, उता उता फर्काए
आलु आलु छ नि, आलु उसेनी गरेर लास्टमा के बनायो रे चरपटे।
लु
कस्तो गरम हो।
कामलाई पनि नाइ भन्छ र।
बुनु उयो देऊ त।
खालीलाई यास के खालीलाई यहाँ यहाँ भन्ने अनि कामलाई चाहिँ
गर्मी भयो भन्छन् अब।
गर्मी त हुन्छ नि, जाडो हुने।
दाजु, तपाईँ भुजा नखाने? भुजा नखाने? आउनु खानु।
यहाँ त चिसो चिसो हावा आएर नि त होइन सोगत।
घाम पनि एकछिन सहनु नसक्ने, जाडो पनि एकछिन सहनु नसक्ने, के होला यो जिन्दगी?
अब सूर्य देवतालाई पनि कुचाउने अनि जाडो महिनालाई पनि कुचाउने अनि जोडेर बिहान चाहिँ छि गुगु डल्ला छ अरे यसले त सवारले गुगु।
मललाई पनि त्यहाँ मलमा बस्यो।
को यो मैले होइन झन्ड म त यहाँ माथि पो बसिरहेको।
त कहाँ बस्छ?
त्यहाँ पनि मल छ हेर त।
6000 भने थोरै हो
के हो
पैसा।
बेलुकाको प्रोग्राममा क्या, 6000 कमाएको हामीले।
6000
ए विकास सर थियो,
विकास सरहरू ललित सर
रातभरि भयो प्रोग्राम? प्रोग्राम रातभरि भयो?
भयो 3 बजेसम्म। पानी खान्छ त।
म त पनि नआएर त, म त कोही आएन त, आशिष जाँड खाएर उसो उसो करा होला भन्दै बस्यो।
आएको छैन क्या।
अहिले चनै चाहिएर
चना खायो भने के हुन्छ थाहा?
बुनु पानी देऊ त,
यहाँ छ त।
यसलाई मागिहालेँ।
हामीलाई के थाहा?
ल केटाकेटी हो, यस्तै हो कुरा भने यो राणा राणीको केटाकेटीको।
ए गर्छ यो भट्टा।
नाकबाट निस्केला नि। के के बाबु के के
खुट्टा नि आयो।
ओठ उडेर ध्वंस छ सोनी सुनारको।
कान्छी मात्रै नहोला अनि आया भन्छ अनि बिर्सिनुहुन्छ।
बोल एउटा।
कहाँबाट आयो देउ त?
हाम्रो एउटा महान जे भए पनि बोल्ने मान्छे आयो।
हजुर दुईवटा दाँत मात्र हो बाँकी त देखाएको देखाएको गर्छ त। दाँत किराले खाला झन् फुक्लीला।
के बाबु के?
गाइस हामीले चाहिँ
भाषा बोल्ला चाहिँ गर्छ त्यहाँ।
सकाएर अब अर्को ठाउँ हिँड्नु लागिरहेछौँ। अर्को बारीमा चाहिँ चट्ट लाएर लिएर जानुपर्ने हुन्छ यो राणाहरूलाई।
आमा नबले हुन्थ्यो नि दिदी।
रनमती। अनि त्यसपछि चट्ट लाएर यस्तै हो जिन्दगीमा। यो टार चाहिँ सकाइसकेको छ, 2-3 घन्टा लाएर सक्यो अब बल्ल बल्ल यसको जिन्दगी।
बारी भन्नु न।
अब फेरि अब 1-2 महिनापछि यसलाई फेरि रिपिट गरेर आउन चाहन्छु।
यो
अहिले चाहिँ सक्यो, अब हामी ऊ माथि जानुपर्ने हुन्छ। कस्तो फिल भइरह बाबु? यो चाहिँ इन्जिनियर पढायो हो, त्यो भएर हलो किनेको छ। यसले चाहिँ खतरा काम गर्छ क्या।
यस्तो क्या?
उइ मार्छ। मेरो भिडियोलाई चाहिँ यिनीहरू डिस्टर्ब हानिसकेको छ, तर केही छैन। कस्तो जङ्गली आएको छ, म मान्छे नि तर जङ्गली नै हो, केही छैन। तर केटाकेटी हो, म मर्न लागिसकेँ, के गर्ने यस्तै छ सबतिर। हाम्रो त मकै छराछर भएर हेर्न सक्नुहुनेछ। र यतै उता हेर उतै मकै छरेछ केटाकेटी हो, मकै छर्ने बेला भएर त्यस्तो भएको क्या सब। देख सकते हैं सुन्दर लोग। तेरो त म
मैले
लोग
बाजा।
के गर्नु यस्तै छ हेर्नु यहाँ। हमारा काका देख सकते हो, हमारा काका उहाँ पारी लिएर जान्छ हामी अब यसलाई जोत्नलाई लागि केटाकेटी हो। छोटो लाएर अब घरबारी रोप्ने हामी सर्र लाएर के गर्नु गाह्रो छ। ओहो यहाँ हाम्रो खेताला यसरी मर्न लाग्यो।
साले खेतालो हुन्छ घरको डन हो डन।
ओ वाह, ए अर्को दाजु अब तयारी गर्नुपर्ने हुन्छ। अहिले चाहिँ माथि लाने भन्छ, अहिले चाहिँ तल के हो के हो, अघि भर्खर माथि लाने भन्थ्यो, अहिले फेरि तल यहाँ घरबारी ल्याएको छ केटाकेटी हो। यस्तै हो हाम्रो बाउ आमाको कुरा मिल्दैन, तपाईँहरूको बाउ आमाको कुरा मिल्छ मिल्दैन थाहा भएन, हाम्रो चाहिँ मिल्दैन कहिले पनि। म मोबाइल चार्ज हालेर लिएर आउँछु अब म गएँ। साथीहरू हाम्रो चाहिँ सकिसकेको छ, जोतिसकेर मकै रोपिसकेर चट्ट लगाएर अब बेलुकाको कति बज्यो आज? 6, 6:30 भइसक्यो। आज चाहिँ सकिसकेको छ। अब चाहिँ चट्ट लगाएर खाना खानुपर्ने हुन्छ, खाना दिनुपर्ने हुन्छ। बाई बाई आजको लागि। कस्तो लाग्यो हजुरहरूलाई video? Like comment share subscribe गर्नु नभुल्नुहोला। के गर्नु भर्खर भर्खर चलाएको छु, त्यसैले सबैजना लाइक हान्नु नबिर्सिनु होला। ढ्याङ ट्याङ मेरी आमै यहाँ जबरजस्ती रिसाएर बसेका छन्, जबरजस्ती रिसाएको छन्, के भयो? ठिकै छ नि त, आफ्नै त हो नि आमै भनेको। सो गाइज देख्नुहुनेछ मलाई, म देखाएको छैन। ल ओके बाई बाई,